नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज फेब्रुअरी 5 र आज फेब्रुअरी 5 मा चाहिँ हामीले मार्केटमा राम्रो अपसाइड चाहिँ देखेको छौँ है। आज मार्केट 27 पोइन्टले बढेको छ भनेपछि भोल्युम एकदम राम्रो भोल्युम है, 11.5 अर्बको एकदम हेल्दी भोल्युम चाहिँ आज मार्केटहरूमा चाहिँ हामीले देखेको छौँ। हरेक साइडबाट पोजिटिभ चाहिँ भएको छ आज मार्केटहरू। कुनै पनि साइडमा गएर कुनै पनि पोइन्टहरूमा गएर चाहिँ अलिकति नराम्रो भन्ने तरिकाको इन्डिकेसनहरू चाहिँ दिएको छैन। इनिसियल फेजहरूदेखि नै केही प्राइसहरू होल्ड गरेर घट्न मानेन है। त्यो पछि लेटर फेजहरूबाट चाहिँ राइज सुरु, त्यो राइज रोकिने नाम चाहिँ लिएन है। एकदमै एउटा हायर आएको फर्मेसनहरू गर्दै आजको होल डे क्लोज चाहिँ गरेको छ है। 11.5 अर्ब ह्युज भोल्युम, राम्रो भोल्युम र स्टकहरू पनि राम्रो नै प्ले चाहिँ भएको छ है। आज आइपिओहरूमा आइपिओ सेगमेन्टको स्टकहरू जुन लास्ट टाइम चलिरहेको थियो त्यो स्टकहरू चलेको छैन र नयाँ एउटा सस्तो टाइपको स्टकहरू अलिक मार्केटमा कन्ट्रिब्युसन अलिकति बढी हुने, वेटेज बढी हुने टाइपको स्टकहरूमा चाहिँ राम्रो प्ले चाहिँ भएको छ। आज भिडियो किन ढिलो आयो भन्ने त्यही होला है क्वेसन। आज खास भिडियो हाल्दैन भनेको नै थियो है। एकदम नजिकको मान्छेहरूको त आज बिहे थियो, सो त्यो बिहेको फङ्सनमा नै थिएँ, उतै बिजी हुने, सो आज भिडियो नहाल्ने चाहिँ थियो। बट धेरैले फोन गरेर है, वाट्सएपहरूमा डिस्कर्डहरूमा धेरैले मेसेज गरेको राख्नुपर्छ भनेर मेसेज कलहरू गरेको हुनाले चाहिँ यो भिडियो अहिले भर्खरै घर आउने बित्तिकै भिडियोहरू बनाएर चाहिँ पोस्ट गर्न लागेको हो। यसैले कपडा पनि फेरेको छैन, भिडियोहरू बनाएर नै गरौँला भनेर। सो मार्केट एकदम राम्रो है, पोजिटिभ। के भएको मार्केट भने सब अहिले कुराहरू आउनु लागेको छैन है डिटेलली। सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भने सबै सब इन्डेक्स राम्रो, स्पेसली राम्रो अझ गुड इन्डेक्सहरू कुरा गर्दा हाइड्रो है, कुरा गरिरहेको नै हाइड्रो र फाइनेन्सको कुराहरू गरिरहेको थिएँ है। मा पोजिसनहरू लिने भने हाइड्रोहरू एकदम राम्रो चलेको। आज एउटा अर्को एउटा राम्रो चलेको भनेको नन लाइफ एकदम राम्रो चलिदिएको चाहिँ छ है। अनि अदर सेक्टरको चाहिँ यो एचआरएल एनआरआइसीहरू मार्केट वेटेजहरू अलिकति बढी भएको स्टकहरू राम्रो चलेको छ। अदर्स नन लाइफ र आज हाइड्रो सेक्टरहरू चाहिँ केही मार्केटहरूमा एउटा राम्रो अपसाइडमा कन्ट्रिब्युसन गरेको सेक्टरहरू चाहिँ भएको छ है। अरूमा चाहिँ लगभग मार्केटलाई रेप्लिकेट गर्ने तरिकाको है, मार्केटकै बराबरको गेनहरू चाहिँ देखेको छौँ। र केही ढिलो नगरेर चाहिँ हामी हाम्रो नेप्से एनालिसिसतिर चाहिँ जाउँ है। सर्ट एन्ड स्विट राखौँ। हिजो हाम्रो भिडियोमा के कुरा गरेको थियो भनेपछि यो लेभलहरूमा अब किन्न पर्ने लेभलहरू चाहिँ आइसकेको छ। बेच्ने त अब कुरै छोड्ने होइन, अब किन्न पर्ने, किन्न सुरु गर्ने धेरै राम्रो स्टकहरू राम्रो राम्रो डिमान्ड जोनहरूमा आइसकेको छ, राम्रो प्राइसहरूमा आएको छ। किन्न सुरु गर्ने, बाई अर्डरहरू राख्ने, कोल्याटरहरू युज गर्ने टाइमहरू चाहिँ भइसकेको छ भन्ने कुराहरू चाहिँ हिजोको भिडियोमा गरेको थियो है। एक दुई दिन यता खेलेको जस्तो गरेर बल्ल किन्ने मौकाहरू कम्प्लिट आफ्नो पोर्टफोलियो लोड गर्नहरू दिएर बल्ल मार्केटहरूले एक दुई दिनपछि नेक्स्ट विकहरूबाट राम्रो राइजहरू लगाउला भन्ने चाहिँ थियो है मेरो सोच चाहिँ। बट आज नै ऱ्यापिडली चाहिँ मार्केट बढेको छ, ऱ्यापिडली चाहिँ नै बट बढेको चाहिँ छ। सो एभ्रिथिङ गुड है। फेरि त्यो भन्दैमा नराम्रो फेरि फेरि घटिहाल्छ केही दिनमा भनेको चाहिँ होइन, सबै तरिकाले राम्रो गरेको चाहिँ छ मार्केटले। यसो राइजहरूलाई चाहिँ जहिले नै खुसी हुने चाहिँ हो है। लगभग फर्स्टको एक डेढ घन्टा जस्तो मार्केट एकदम साइडवेजहरू खेलेर होइन, बढ्ने नमानेर घट्ने नमानेर एउटा लेभलहरूमा खेलेर चाहिँ एउटा लेटर फेजहरू डेढ घन्टा 2 घन्टा पछिको मार्केटहरूमा चाहिँ एउटा राम्रो स्पाइकहरू चाहिँ आज देखेको छ है। मेन कुरा क्वेसनहरू भनेको यो बढाइ चाहिँ भ्यालिड हो कि नै होइन, अलिकति बढेको जस्तो गरेर फेरि साँच्चै घट्ने हो कि साँच्चै नै बढ्ने हो, त्यही नै त हो होइन सबै क्वेसनहरू। भोल्युमहरू जुन तरिकाले इङ्गेज भएको छ, आज जुन तरिकाले सेक्टरहरू प्ले भइरहेको छ, जुन तरिकाले स्टकहरू खेलिरहेको छ, पोटेन्सियल चाहिँ देखिरहेको छ है। नयाँ हाईहरू क्रिएट गर्न जाने है, नयाँ अलि यो तरिकाको यो नेचरहरूले जुन बढेको मार्केट हुन्छ त्यसले चाहिँ केही स्ट्रेन्थहरू चाहिँ ग्यादर गर्छ है। कन्जिक्युटिभ क्यान्डलहरूमा चाहिँ अझ स्ट्रेन्थहरू ग्यादर गर्दै जाने, अझ बढ्दै बढ्दै जाने है। जुन तरिकाले आज स्टकहरू खेलेको छ है, एकदम हाई क्याप स्टकहरू चलिरहेको छ, मार्केट वेटेज बढी भएको स्टकहरू चलिरहेको छ है। एकदमै त्यो डमी टाइपको क्रिएटहरू गर्ने, हावा मात्रै भर्ने टाइपको स्टकहरू चाहिँ खासै प्ले भएको छैन है। सबै एउटा राम्रो स्टकहरू प्ले भएको हुनाले यस्तो यो टाइपको स्टकहरू खेलिरहेको बेला मार्केटहरूको ग्रोथहरू राम्रो नै हुन्छ है। केही तरिकाको अलि एक दुई दिन मात्रै बढ्ने होइन कि केही समय बढ्ने तरिकाको हुन्छ। सो आजको स्टकहरू प्ले अनुसारले चाहिँ म देखिरहेको छु है, राम्रो नै पोटेन्सियल देखिरहेको छु। अलिकति माथि गएको जस्तो गरेर एउटा एउटा क्यान्डलहरू बनेर फेरि पनि लत्त तल आउने है, त्यो तरिकाको चाहिँ त्यसरी चाहिँ हेरेको छैन है। म चाहिँ खुसी छु आजको जुन राइजहरू दिएको छ, राइजहरूको स्ट्रेन्थमा, राइजहरूमा आएको भोल्युमहरूमा है, जुन तरिकाले स्टकहरू प्ले भएको छ। सो अब आज क्यान्डलहरू के स्योरै अब यहाँ माथि जान्छ त भन्ने चाहिँ होइन है। भोलि क्यान्डलहरू चाहिँ वेट गर्नु नै पर्छ हामीले एउटा राम्रो भ्यालिडिटीको लागि। आज क्यान्डललाई मात्रै हेर्छ भने चाहिँ एकदम राम्रो चाहिँ गरेको। भोलि भन्दा सन्डे क्यान्डलहरू चाहिँ हेर्ने, सन्डे क्यान्डलहरूमा चाहिँ हाम्रो यो जुन आजको स्ट्रेन्थ छ त्यसलाई अझ अलिकति बढी पुस चाहिँ हुनु पऱ्यो कि सन्डे क्यान्डलहरूले आजभन्दा अलिकति ठुलो भोल्युम, आजभन्दा अलिकति ठुलो क्यान्डल चाहिँ बन्छ भने त्यसले चाहिँ अपसाइड लगभग राम्रो कन्फर्मेसन चाहिँ दिन्छ है। लगभग माथिको पोटेन्सियल अझ जुन हाम्रो अहिले यही क्यान्डलको भरमा हामीले जति माथिहरू देखेको छौँ होइन, भोलि अब नेक्स्ट सन्डे त्यही तरिकाको क्यान्डलहरू बन्यो भनेपछि हाम्रो यो माथिको टार्गेटहरू चाहिँ अझ धेरै रियलिस्टिक चाहिँ हुन्छ है। सिम्पली भन्नुपर्दा एकदम प्रमिसिङ देखेको चाहिँ छ है आजको दिन, आजको जुन तरिकाले ट्रेडहरू भएको छ, गुड है। सो स्टकहरू किन्नु भएको छैन भने चाहिँ अझै नबढेको स्टकहरू कति छ कति छ है। हाई क्याप स्टकहरू कोही लिमिटेडहरू मात्र बढेको, अझै 50-60% स्टकहरू बढेको छैन, त्यो स्टकहरूमा बाई पोजिसनहरू लिन सक्नुभयो है। तर लोमा नै बसेको चाहिँ हुनुपऱ्यो है। फाइनेन्सहरू जस्तै छ, डेभलपमेन्ट ब्याङ्कहरू छ, स्टिल बढेको चाहिँ छैन, लोमा नै बसेको छ, त्यो स्टकहरूमा बाई पोजिसनहरू लिन सक्नुभयो हजुरहरूले। अब एकदमै अझै 6-7%, 8-10% सर्किट हानेको स्टकहरूमा चाहिँ अलिकति रिस्क फ्याक्टरहरू एप्लाई भइहाल्छ है। सो तिनीहरूमा चाहिँ अलिकति बाईलाई अलिकति त्यो हचकचिनु है, तर अरू स्टकहरूमा चाहिँ जाँदा हुन्छ। फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरू राम्रो देखिरहेको छ, इन्भेस्टमेन्ट सेक्टरहरूको सस्तो स्टकहरू राम्रो देखिरहेको छ है। त्यतातिर बाई साइड अट्र्याक्ट भए पनि हुन्छ, अर कि एउटा राम्रो सेटअपहरू भएको ट्रेडिङ स्टकहरूमा नि पैसाहरू लगाउन चाहिँ सकिन्छ है। त्यो स्टकहरूमा खेल्ने अनि त्यसमा मिस आउट चाहिँ हुँदैन। र हामीलाई सन्डे चाहिएको भनेको के हो, अलिकति ठुलो क्यान्डल चाहिँ चाहियो कि है, अलिकति ठुलो क्यान्डल र आजभन्दा अलिकति ठुलो भोल्युम विकहरू देखिन भएन। सो त्यति भए चाहिँ पुग्यो है। त्यो स्टकहरूमा चाहिँ पार्टिसिपेटहरू गर्ने, नयाँ अब कहिले किनिसक्नु भएको छैन भने किनिसकेको भएको छ भने चाहिँ झन् प्रफिट इन्जोय गर्ने है। सेक्टर वाइजहरू हामी खासै हेरेन है। युट्युब कमेन्ट सेक्सन सर एकचोटि रिभ्यू गरौँ अनि चाहिँ भिडियो सकाऊँ, धेरै लामो नबनाउँ आजको भिडियो। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब है। हाम्रो डिस्कर्ड च्यानल जोइन गर्नुभएको छैन भने डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ एकदम फ्रिली है। र यो विकसम्मको लागि चाहिँ होइन, यो स्याटरडेसम्म चाहिँ हामीले न्यू मेम्बरहरू चाहिँ एड गरिरहेको छ है। र हजुर इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँगै जोडेर होइन, हाम्रै टिमहरूसँग बसेर हाम्रै तरिकाले मार्केटमा चल्न खोज्नुहुन्छ है, हाम्रै स्टकहरूमा खेल्ने, हाम्रै तरिकाले हाम्रै क्यास म्यानेजमेन्ट स्ट्राटेजीहरू फलो गर्ने, हाम्रै मार्केट मुभहरू फलो गर्ने र हाम्रै गाइडेन्सहरूमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। यही शनिबारसम्म मात्रै छ हाम्रो चाहिँ मेम्बरहरू लिइरहेको, त्यो पछि चाहिँ फेरि पनि लिँदैन। अलमोस्ट एक वर्षपछि नै खोलेको है हामीले नयाँ मेम्बरहरू लिन। सो त्योमा बेस्ट टाइम चाहिँ हुनसक्छ है अहिलेको मार्केटहरू चलिरहेको बेला ग्रुप जोइन गर्नको लागि। सो जिएचएलको र्याली कन्टिन्यू गर्छ सर, एकदम प्रमिसिङ देखिरहेको छ, बुलिस छ। एसएचपिसीको बाइङ रेन्ज, एसएचपिसी नबढेको स्टक हो एसएचपिसीहरूमा नि हेर्न सकिन्छ। यही प्राइसहरूमा 540 35 पाएमा पाए झन् राम्रो है। यता हेर्न सकिन्छ सागरमा सेटअप बनेको जस्तो देखिन्छ, छन् त छ है, नभएको चाहिँ होइन, बट एकचोटि खेलेर गइसकेको स्टकहरूमा खेल्ने हो र फेरि भन्ने हो। सेटअप चाहिँ छ है, नभएको होइन। यही लो है, यो रेड क्यान्डलको लोको लागि स्टप लसहरू सेट गरेर खेल्न चाहिँ सक्नुभयो, बट पोटेन्सियल कति भन्ने हो। Thanks, you're welcome. Finance उठाएको जस्तो उठाएको कस्तो होला? ठिक छ, म आफै पनि उठाएको छु है फाइनेन्सहरू। एसएचएल कस्तो लाग्छ तपाईँले, अल्टिमेट कतिसम्म प्लेसम्म जाला? म चाहिँ 340 हेरिरहेको है फर्स्ट टार्गेट चाहिँ। एसएचएल बारे भनिदिनुहोस् न। म चाहिँ यस्तो ठुल्ठुलो राइजर आएको बेला चाहिँ निस्किने स्टक नै हो तरिकाले चाहिँ लिन्छु है एसएसएचएललाई। म त्यस्तो राम्रो अहिले मोमेन्टम चाहिँ राम्रो छ है, तर म त्यस्तो बुलिस हुनै नसक्ने स्टक चाहिँ हो एसएसएचएललाई। यो पर्सनल बायसनेस चाहिँ हो है। जिएचएल के गर्ने होला, होल्ड नै गर्ने। सिएफसिएल के गर्ने होला, 560। सिएफसिएल एउटा गुड स्टक देख्छु है फाइनेन्स मध्येमा। आज के छ, सिएफसिएल एकदम गुड स्टक देख्छु यो प्राइसहरूमा, सेटअप पनि छ है, 550कै सेटअप को स्टप लसमा एक्जिट लिन्छु भन्ने तरिकाले। बिएचएल हाइड्रो होल्ड गर्न सक्यो। एचपिसी सेल गर्नु पर्दैन, hold. HPC for buy, buy गर्नलाई अझ अलिकति बढी बढेको जस्तो लाग्छ है, त्यो रिट्रेसमेन्टहरूको वेट गर्ने। सेललाई त हजार गर्नु पर्दैन, कममा नि 300 टार्गेटहरू चाहिँ सजिलै नै अचिभ गर्ने देखिन्छ, तर अलिकति तलमाथि तलमाथि गर्दै है। पिपिएलको detail analysis sell side valid गरेको छ है, यस बेला अलिकति एक्जिट गरेको नै बेटर। मेजोरिटी सेक्टरलाई bank hydro are bullish in weekly there अहिले bullish on short term sell goes up so nice we can of course sure है। एकेपिएल फर बाई, एकेपिएल बाई गर्न सकिन्छ यतातिर है। एचडिएफसी सानबी, सानबी त अब आइपिओ सेभेन्टी स्टकहरू है, पहिला पनि बेच्ने भन्ने कुरा भइरहेको हो, यो गएको राइज पनि सेलिङ अपर्च्युनिटी नै भनिरहेको। एचडिएफसी चाहिँ होल्ड गर्ने है, हाई क्यापहरू चल्न खोजिरहेको बेला। आरजिसिएल पनि पोजिसन होल्ड, एचडिएफसी होल्ड गर्न सक्यो, जिएफएल होल्ड बाई गर्न पनि सक्यो। पिएमएचपिएल गर्दैन के हो, 360 360 65तिर बेच्ने प्राइस चाहिँ हो है, अनि अरूतिर सिफ्ट हुने। रेडी 255 रेडी सेकेन्ड मुभ अलिकति तलै हान्ने हुन्छ, अब यति छिटो चाहिँ आउँदैन, अलिकति माथि पुगेर आउने है। आएपछि पनि 270 75 पुगेर बल्ल हो आउने, त्यस बेला चाहिँ लिने।
त्यसपछि फेरि केही चल्न चाहिँ टाइम लाग्छ फेरि है। त्यो पनि बिएनएससी आज क्यान्डल पछि के हो, प्रफिट बुक गर्ने टाइम चाहिँ भएको छ है। ब्रोकर होल्डिङहरू अलि हेभी हेभी देखिरहेको छ भने पनि पार्सल आउट गरिदिनु पर्ने टाइमहरू चाहिँ भएको छ। आरएलएफएल कस्तो छ आज, के भयो आरएलएफएल? मैले हेरिरहेको स्टक चाहिँ हो आरएलएफएल। आरएलएफएल पनि बाई पोजिसनहरू लिन सकिन्छ है। वरुण टार्गेट सर, म चाहिँ 430 राखिरहेको हो वरुण। अब हेरौँ फर्स्ट टार्गेट नै है, 130 नै हेर्ने हो। अनि त्यो त्यता गएर पनि बुलिस देखिन्छ भने होल्ड गर्ने, त्यता गएर अलिक विक देखिन्छ भने चाहिँ एक्जिट लिने। जिएचएल होल्ड, बिएचसिएल किन्दा होला 580तिर आएपछि मात्र किन्छु म चाहिँ बिएचसिएल। जिएफएल अहिलेको बाई दुइटै एसएफसी अलिकति रिस्कै, जिएफएल हुन बाई हुन्छ, भोलि बाई गर्नु पर्ला, गर्नुभयो होला है। त्यो भिडियो हेरेर हेमिस्टार न्यू यो जेन्जी स्टकहरूबाट अलिकति टाढा। एसएफसी बढ्दा पनि किनेको छ, घट्दा पनि किनेको छ, के कुरा रहेछ। त्यही भएर यो यति माथिको प्राइसहरू सस्टेन भएको नि त, त्यसरी बाई आएर। एमएलके न्युज आएको हो एक्कासी। आज सबै स्टकहरू नै बढेको छ नि हाइड्रा, सस्तो हाइड्राहरू, सो त्यही बढ्दाखेरि बढेको। एनआरएम 450को बाई होल्ड है। सिन्धुको कुराहरू गरिएन। एलइसी टार्गेट यो 200 250को स्टकहरूमा कुनैमा पनि टार्गेटहरू चाहिँ सेट नगर्नु, पोजिसनहरू होल्ड गर्नु त राम्रो देखिरहेको छ। जिएचएल एसपिडिएलमा के पाक्दैछ, पोजिसन होल्ड गर्नु है, पाक्दैछ भन्दा नि। पिएससिएल बाई, पिएससिएल के भएको छ आज? हुन्छ, सस्तो वाइज लिन चाहिँ सक्यो, बट म त्यस्तो ठुलो पोटेन्सियलहरू चाहिँ देख्न सक्दैन। विक बायर र एग्रेसिभलाई कसरी छुट्याउने? विक बायरहरूले कसले भोल्युम जेनेरेट गर्न सक्दैन, एकदम खोक्रो बढाइ चाहिँ हुन्छ है विदाउट भोल्युम। एग्रेसिभ बायरहरू राम्रो बायर्सहरूको एउटा खादिलो बढाइ चाहिँ हुन्छ है, राम्रो भोल्युमले चाहिँ बढिरहेको हुन्छ। भोल्युमले नै हो धेरै कुराहरूलाई जस्टिफाई गर्ने, भोल्युम र त्यो भोल्युमले कत्रो क्यान्डल बनाइरहेको छ। एमएचएल 525 अहिले चाहिँ पोजिसन होल्ड म दिएको रहेछ। यो if not selected खै म त देख्दैन 1000 प्लसको टार्गेट। अब बिपिसिएल पोजिसन होल्ड। एचडिएचपिसी आज म कहिले सेल गर्ने, किन सेल गर्ने, राम्रै देखिरहेको छ त। मोबाइल जेन्जी स्टकहरू हेरिएन है, सबैमा सेलको आइसकेको स्टकहरू। एमडिबी बाई कस्तो छ? एमडिबीमा पोटेन्सियल देख्छु म। बरिनको डिटेल एनालिसिस कतिवटा कुराहरू भइसक्यो, बरिनको डिटेल एनालिसिस गर्नै पर्दैन, पोजिसनहरू होल्ड गर्नु, फेरि घट्छ किन्नु है। के र 200 370तिर फेरि पाउनुहुन्छ भने फेरि टिप्नु, पाउँदैन भने जति छ त्यतिले नै प्रफिट खानु। एकेजिसिएल त मेरो जति सोचभन्दा बाहिर गइसकेको स्टक हो है। अब सोचभन्दा बाहिर गइसकेको स्टकहरूमा चाहिँ म सेल साइड नै रिकमेन्ड गर्छु जहिले पनि। एमएलबिबिएल, डिएलबिएस माइक्रो फाइनेन्सहरूमा त्यस्तो चाम छैन। मोमेन्टम के कुरा, how to identify momentum. आजको जुन हेर्नु न स्टक मार्केटहरूमा जुन राइज आयो यही हो मोमेन्टम है। एसएमजिसीको हेर्दैन, एसएमजिसी लकिन नियर छ है, त्यही लकिन खुल्दासम्म अलिकति केही पुस गराउन चाहिँ सक्छ, बट न्यू बाईहरू अट्र्याक्ट हुन चाहिँ गाह्रो छ। भोलि मिडटर्मको लागि एनी थ्री बाई कम्पनीज आज अलिकति राइज। फाइनेन्सहरू, फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कहरूमा जान सक्यो है। अझै पनि हाइड्रो पावरहरू पनि सस्तो हाइड्रो पावरहरू जम्मा 1-2%, 2-3% मात्रै बढेको है आज, त्यस्तो छ है धेरै, तिनीहरू स्टकहरूमा जान सक्यो। एसपिएचएल लुकिङ गुड, एसपिएचएल राम्रो देखिरहेको छ। रावा र बिएससिएल के गर्ने? रावा प्ले नगर्ने स्टक, बिएससिएल 580तिर आयो भने लिने। लभरियाको लागि thank you. जिएफसिएलको बाई रेन्ज, जिएफसिएलको बाई रेन्जमै नै छ भन्छु है म चाहिँ, यतितिर बाई गर्न सकिन्छ है। 650 55 भनेको राम्रो प्राइस नै हो। फाइनेन्सको तिनवटा बेस्ट देखिएको स्टक जिएफएल, अनि जिएफएल नै बेस्ट, जिएफएल, एमपिएफएल है, जिएफसिएल, सिएफसिएल सबै राम्रो देखिएको छ। सागर 2000मा किनेको कतिसम्म छ होला? स्टप लस हेर्नु है, सागरको अघि नै स्टप लसहरू मैले दिएको छु। एमफिलमा पोजिसनहरू लिन सक्छ। एमफिलमा पनि अति बढेको जस्तो देखिन्छ है, बट राम्रो देखिरहेको छ कि स्टिल। न्यू पोजिसनहरू यता लिनुहुन्छ भने स्टप लस चाहिँ हिजोको डोजीको लो नै हुन्छ है, फेरि त्यो पनि विचार गर्नु। हजुर भिडियो एभ्रिडे हेर्छु, thank you Hemant Shrestha. RFPL र स्वस्तिक, आरएफपिएल अब यता यसरी स्लो हुनु भएन कि रिटेसमेन्ट आएर कुदिहाल्नु पऱ्यो, यस्तो लङ विक बनाएको राम्रो भएन। यता त्यो धेरै टाइम बिताउने भनेको त्यो not good है। स्वस्तिक त अब स्टप लसहरू त्यो नै गर्ने। ए जुन यता रेन्जर क्रिएट गरिरहेको थियो यही डोजीको लो 2930 ब्रेकडाउन गर्छ भनेपछि बेच्ने। लभ ब्रेक लागि thank you Krishna Kanwar. आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबै आज एकदम ढिलो भयो भिडियो है, तर त्यही पनि सबैले भनेको हुनाले चाहिँ भिडियोहरू बनाएको।
मार्केटको आज मोमेन्टम चाहिँ राम्रो देखेको छ है, मोमेन्टम राम्रो देखेको छ। नयाँ पोजिसनहरू आजको मोमेन्टमको आधारमा पनि केही नयाँ पोजिसनहरू ओपन गर्न चाहिँ सकिन्छ, बट आज एकदमै धेरै बढिसकेको स्टकहरूमा चाहिँ नजानु। अझै नबढेको स्टकहरू, लोमा नै बसेको स्टिल 70-80% स्टकहरू छ, त्यो स्टकहरूमा चाहिँ बाई पोजिसनहरू लिन सकिन्छ है। सन्डे हामीलाई अलिकति ठुलो भोल्युम क्यान्डलहरू चाहिँ चाहियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।